दुख्यो।
माइजूले भेनालाई नकुट, त्यसरी कुट्नु हुँदैन भने।
भेनाले नि के भनेको, त्यस्तो नभन्ने भने होइन। म छोरी मान्छे होइन, छोरा मान्छे नै होइन।
हो त।
म थर्ड जेन्डरमा पर्छु।
ल तिमीलाई त जहिले रिस उठ्छ, रिस त तिम्रो नाकको यहाँ टुप्पैमा होला।
मलाई रिस उठिसक्यो है।
भेनासँग जति ख्यास गर्छौ त्यति टिकी ट्यास ट्यास हुन्छ फेरि जिन्दगी।
कस्तो
खै त्यो पनि मलाई थाहा छैन। बेला बेला टाइम टाइममा चेकिङ के
केटा मान्छे भर हुँदैन अरे कि
अब पग्ल्यो भने पग्ल्यो,
पग्लिन्छन् रे।
अब पग्ल्यो भने पोख्यो
पोख्यो होइन फेरि छ्याक छ्याक हुन्छ नि फेरि।
गर्छ।
बडी सेमिङ गर्ने होइन, मैले भनिदिइसकेँ।
ल सरी सरी
कोही पनि पर्फेक्ट छैन बाहिर है।
सरी नि त, एक कुरा मिलाऊ।
मिल्दैन म कुरा सुरा। के भयो र? म टर्सेको भए के भयो भनेर।
थुक्का मुर्दार
किन हुन्न त, मिस गरेको त सक्यो त, मिस गर्नु
पागल हो कि म पागल। प्लास्टिक मारलु हो च्यादर च्यादर दादा मच्छी भात।
प्लिज, म डर लाग्छ यस्तो नगर्ने। हे म गएँ।
म पग्ला छु, म पग्ला, म पग्ला,
म साँच्चै है,
म पग्ला, म पग्ला, म पग्ला।
मलाई डराउनको लागि गर्नुभएको होइन।
मान गए गुरु।
ए मम्मी मलाई डर लाग्यो कि त्यो
भिडियो सुरु गर्नुभन्दा अगाडि अनसोलका प्रडक्टहरू कसरी लिने, कहाँबाट लिने भन्ने जिज्ञासाहरू धेरै आयो। त्यसकारण स्क्रिनमा देखाइएको नम्बरमा तपाईँहरूले डाइरेक्ट वाट्सएप गरेर या कल गरेर पनि लिन सक्नुहुन्छ भने हाम्रो वेबसाइट www.unsol.com.np बाट पनि तपाईँहरूले प्रडक्ट हेरेर छानेर तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। र अर्को भनेको हाम्रो इन्स्टाग्राम, अफिसियल इन्स्टाग्राम छ अनसोल बाई डोना थापा भनेर, तपाईँहरूले त्यहाँ गएर प्रडक्ट हेरेर लिन पनि सक्नुहुन्छ। र यो हुडी, टी सर्ट्स अब चाहिँ समरको लागि कलेक्सनहरू सबै कुराहरू आउँदैछ। त्यसको लागि चाहिँ तपाईँहरूले म्यासेज सेसेज गरेर यताउता गरेर चाहिँ सबै कुराहरू बुझ्न सक्नुहुन्छ। र स्टे ट्युन भन्दै समर कलेक्सनको लागि र अहिले चाहिँ हामीसँग केही पिस हुडी पनि अभाइलेबल छ। सो तपाईँहरूलाई चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोला। र अब ढिला नगरौँ, भ्लगको आनन्द लिउँ, मजा लिउँ। च्यादर च्यादर। अब कस्तो लाग्यो भनेको मजा लाउनमा अब तत्पर छिन्, के भन्नु त अब।
हल्कले उ गरिदिएको चेताइदियो।
ल हल्कले चेतायो नि सेतायो भने तिमीलाई कस्तो लाग्यो आज जितेन्द्र भाइसँग तिमीले भेट्न पायौ होइन, उसको प्रत्यक्ष तिमीले हेर्न पायौ, कलाहरू कुराहरू सुन्यौ, कस्तो लाग्यो?
एकदमै अब राम्रो।
के अरू राम्रो अनि के भ्याइयो?
राम्रो। अनि
अहिले के फिल गर्यौ यार? के हुन्छ नि एउटा
फिल त के उही मलाई भन्न आउँदैन के, एक्सप्रेस गर्न आउँदैन भनौँ।
सुरु सुरुमा तिम्रो दिदी पनि यस्तै थियो,
होइन मलाई अब मलाई कस्तो फिल रहेछ भनेर कस्तो भन्ने आउँदैन कि।
तिमीलाई कस्तो लाग्यो त उसलाई देख्दाखेरि? कस्तो महसुस भयो, के खयालमा आयो उसको अवस्थाहरू देखेर, र पनि उसले त्यो गरेका चमत्कारिलो कामहरू देख्दा कस्तो लाग्यो?
राम्रो हो नि त्यो, के भन्ने र मलाई त आउँदैन के भन्न।
तिमीलाई पनि सिकाउनु पर्ने रहेछ साली। हुन त त्यो सिकाउने कुरा होइन, मनैबाट आउने कुराहरू हो।
सिकाउने कुरा होइन,
अब के भन्नु खै सालीलाई,
इन्सपायर चाहिँ भएँ भनौँ।
हो होइन र?
अनि त्यस्तो भन्दा पनि अब मलाई दुःख लाग्दैन भनेर हाँसेर के है पुरै त्यो उयो मलाई नराम्रो लाग्छ छैन त्यो यो नभनिकन कि पुरै आफू जे छ त्यहीमा एक्सेप्ट गरेर है,
त्यो त उसको महानता हो नि त, त्यसकारण त उसको
एक्सेप्ट महानता एक्सेप्ट गरेर अनि त्यति एक्सेप्ट गरेर मलाई राम्रो लाग्छ उसँग उहाँसँग भेट भएछ मलाई एकदम।
लड्डु सबै लड्डु, पढाइमा नि लड्डु, अब अलिकति यहाँ बाटो बनाऊ भनेको त्यसमा पनि लड्डु नै खान्छ जस्तो, के भन्नु।
के लड्डु हो र? म बाटो भएर के हुन्छ र?
बाटो भएर त यहाँ के के गरिसक्यो मान्छेले, हामी लाटोको लाटो भएर जाएको त्यहीँ। अलिक बाटो पनि हुनु पर्यो, अलिक चडक भडक पनि हुनु पर्यो।
उहाँलाई देखेर चाहिँ मलाई अहिले कस्तो लाज लाग्ने गर्ने हुन्थ्यो नि त, अलिक कस्तो आफैमा खुल्न मन लाग्दैन थियो। तर उहाँलाई देखेर चाहिँ मलाई ए उहाँ जस्तो गर्नुहुन्छ भने म पनि सक्छु होला भन्ने हुन्थ्यो कि। यस्तो भएर पनि
अनि
त्यो अचम्म लाग्यो मलाई। अनि हजुरले सोध्नु भएको थियो नि, तिमीलाई यहाँ बसमा चढाउँदा ऊ भएन के अरे नराम्रो लागेन भनेर त ए बानी भइसक्यो त्यस्तो होला कि एक्सेप्ट गरेर पनि उहाँले पचाइसक्यो कि सबै कुरा। कति भयो होला के भयो होला पहिला पहिला है पुरा फर्स्ट फर्स्टमा त उहाँलाई पनि
अनि हामी यहाँ दुई चारजनाले गाली गर्दाखेरि ठुस्स पर्छौँ। मान्छेलाई कस्तो कस्तो के के बितिरहेछ, के के सहनु परेछ होइन र भने, तर बडो खुसी लाग्छ यार।
एकदम ह्याप्पी के है। म त स्याडै देखिनँ कि उहाँलाई।
छैन छैन, उसलाई एकदम ऊ ब्लेस्ड बाई गड हो के, ऊ एकदमै साँच्चै भनेको त्यो करेज छ नि, त्यो लाइक गड्स, त्यो will power जुन उसले देखाउँछ नि, मलाई पनि क्या आउँछ क्या कहिलेकाहीँ त होइन। तर अब के गर्नु, केमा देखाउनु त्यो करेज, केमा देखाउनु त्यो गड्स।
मेरो खुट्टा छैन भनेर पनि है पुरै मम बाबाले सपोर्ट गर्नु हुँदो रहेछ नि त। अनि आएर यहाँ आएर त्यस्तो त्यस्तो गर्ने इन्सपायर मान्छे चाहिँ।
मलाई चाहिँ त्यही एउटा कुरा भन्दा चाहिँ अलिक टच भयो, जस्तै कहिलेकाहीँ मलाई पनि मेरो खुट्टा भएको भए विदेश जान्थेँ यो त्यो भन्दा चाहिँ मलाई पनि टच भयो, यस्तो यस्तो गर्थेँ भन्दा अब फेरि परिवारमा ऊ मात्रै त्यस्तो, अरू भाइ बहिनी
अँ बाहिर जान्थे है त्यो गर्दा। अनि मेन त मलाई त के अरे त्यो घिउ के है त्यो वाला चाहिँ कस्तो भयो कि मलाई त कस्तो कस्तो भएको थियो बिचरा कस्तो। अब हामीहरूले के अरे भातहरू लाइक खानेकुराहरू होइन फुल भएर पनि फालिदिने गर्ने गर्छन्, उहाँहरूले त्यो इभन त्यो उनी नगर्दा टेस्टै नगरेको भने चाहिँ कस्तो होला भन्ने कि जीवन।
घिउ नै टेस्ट नगरेको उसको साथीले होइन, उसलाई चाहिँ मन परेन भन्दै थियो।
अँ
यस अब त्यस्तै हो क्या, हामी त्यही त अब जे छ त्यसमै खुसी नहुन सक्दाखेरि हामीले दुःख पाएको हो।
खुसी हुन् नहुन सक्दैन हो।
अब उहाँहरू सानो सानो कुरामा नि क्या खुसी मिलिरहेछ होइन, त्यही हो।
अँ
अब आफूसँग जे छ त्यसको अलिकति अस्तित्व हुँदैन क्या,
म त्यो कुरा पनि सक भयो कि घिउ पनि म टेस्ट गरेको छैन है अहिलेसम्म भन्ने कुरामा चाहिँ।
त्यस्तै हो।
हामीले यत्तिको लाइफ पाएको चाहिँ हामी चाहिँ
thank you भन्नुपर्छ माथि जसले पनि दिनुभयो thank you भन्नुपर्छ होइन, त्यही हो।
thanks नै हुनुपर्छ।
एकदम खुसी लाग्यो।
सबैजना पनि त्यस्तै हुनुहोस्, जे छ त्यहीमा रमाउनुहोस्।
जे छ त्यसमै थ्याङ्कफुल हुने, खुसी हुने क्या, म चाहिँ त्यही भन्छु है। अब यो
मन त्यही लाग्यो आज चाहिँ, मैले त्यही सिकेँ, जे हुन्छ त्यहीमै खुसी हुने।
पाथ चाहिँ क्या, यात्रा चाहिँ मृत्युतर्फ हो जन्मेपछि, अनि के धेरै के सोच्नु,
अँ मलाई उहाँबाट चाहिँ त्यही सिकेँ भनौँ आज। जे
मर्नको लागि दौडिरहेछ जीवन जहिले डाङ डाङ होइन, अनि धेरै सोच्नु हुँदैन। जे छ जसो छ जे खुसी हुने, आनन्द परिवार साथमा आफ्नो साथीभाइ मिल्नेको सर्कलमा।
त्यसमै खुसी हुने।
ठ्याक्कै भन्दा भन्दै बुढीको कल, ल एकचोटि बुढीको पनि उठाउन। हेलो हेलो हेलो, हामी यहाँ खै त बुढालाई ढोकसोक छैन के हो?
बाई। हजुर। हजुर हजुर, ढोक गरेँ ल, नमस्ते, ढोक गरेँ बुढो।
ल ल ल आशीर्वाद होइन हो, यहाँ भ्लगमा हाई भन।
किन होला आज दाइ? ए हाई।
ल अब बाई भन।
अँ, ल बाई बाई, ल बुढा, ल बाई, ल।
ल बाई, गुड।
ल ल।
ल ल हाई अनि बाई क्या होइन र, एक सेकेन्डमा हाई, दुई सेकेन्डमा बाई, कामै छैन नि साली भेनाको अगाडि कि कसो
बाई। चुप लाग्न, काम छ।
काम छ है। सरी नि त हो अलि
हेर्नै होइन म कुट्दैन भनेर बसेको है, कति बेला थप्पड यसो खानुहुन्छ नि।
तिमीले मलाई यस्तोले
साँच्चै हो कि म हान्नै मन छैन, आया मेरो हात दुख्यो, हान्नै मन छैन होइन, मलाई रिस पनि उठ्छ कि अब म जान्छु जान्छु भ्लग स्लग इन गर्दैन फेरि म।
ल ल ल ल सरी सरी,
सरी भन्नु, सरी sorry sorry,
ल सरी हो, sorry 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 sorry,
one more sorry, अब गर्दैन।
ल सरी।
आया साँच्चै म त भक्कु भयो, अलिकति भएको कपाल पनि उकालेर फालिदिन्छु निकालेर।
तिमीलाई तिम्रो मम्मीले के भनेको, माइजूले भेनालाई नकुट, त्यसरी कुट्नु हुँदैन भने
अँ भेनाले नि के भनेको, त्यस्तो नभन्ने भने होइन,
यस्तो त छ, के भन्नु
डिस्टेन्स राख्नु पऱ्यो क्या अब नापेर यत्तिकै
के भन्नु।
कस्तो के भन्ने हो र के
एउटाले कमेन्ट गरिरहेको थियो हल्कले नुहाइसक्यो सालीले कहिले नुहाउने भनेर।
हो र, कसो थाहा हुन्छ मलाई नुहाएन भनेर।
मलाई त थाहा छैन कसरी थाहा भयो।
म दिनदिनै नुहाउँछु है।
नुहाउन चाहिँ नुहाउँछ है, पासपोर्ट साइज है फेरि हाफमा।
हो त हो त हो त, छ्या छ्या छ्या, कसले पाउने हो यस्तो गनौटी साली नलाउने।
म जाँदैन भने थाहा पाइसकेँ त हजुरलाई, मैले भन्नु।
ए सरी, तिमी त यस्तो।
यो अब म कुट्छु है, जे पाइ त्यही होइन मेरो अगाडि।
ए सरी सरी, होइन म त साली त म फेरि छोरी मान्छे भनेर झुकिन्छु नि त जहिले, के गर्ने त।
म छोरी मान्छे होइन, छोरा मान्छे नै होइन,
हो त,
म थर्ड जेन्डरमा पर्छु। खुस?
खुस न त सालीको घन्टी छ न त नमस्ते, के के केही छैन।
छैन।
बुझेन।
के छैन, केही छैन। म थर्ड जेन्डरमा परेँ।
छैन
छैन। के हो र? म चुप, म बस्दिनँ, म बोल्ने हो, म बोल्छु।
छैन।
के चुप? मलाई चुप। छि, गनाउने।
अघि भर्खर हल्को चाक धोइदिएँ।
त्यस्तो चाहिँ नगर्नु है, चिसो दिनु।
पर्दैन तिमीलाई फेरि जे कुरा टिस्यु टिस्यु।
गनाउने छ्या। तर यहाँ म कस्तो भइरहेको थियो त्यो उहाँको त्यो दाईको कुरा सुनेर झन् त्यो कहाँ डाइभर्ट भएको यताबाट यता।
म नि भइरहेको छु नि अब त्यो कुरा डाइभर्ट भएन भने त अनि मलाई मन दुख्छ, मेरो मन कमलो छ, सानो छ, विक छ,
ए गर्ल्स भएपछि यस्तै गर्ल्सको प्रब्लम।
मिन्स पनि भएको छु।
यस, मैले देखेको पनि त्यो
जाऊ थाङ्ना लिएर आऊ।
के अरे प्याड छ यहाँ दिन
छि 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 छि, त्यसो कुरा नगर, मलाई घिन लाग्छ।
के। अनि हजुरलाई चाहिँ के कुरा गर्दा त हुने, मैले चाहिँ गर्दा नहुने
होइन म रोइहाल्छु, म इमोसनल हुन्छु के, म धेरै रुनु पनि हुँदैन, रुन्छे भन्छ फेरि मान्छेले, कुरा बुझ्यौ, एक्टिङ गऱ्यो भन्छ। कति कुरामा त मन भकानिन्छ, च्वास्स छुन्छ नि त।
होइन, जे हो त्यही र भएपछि जे हो त्यही हो।
हो, तर पनि कहिलेकाहीँ चाहिँ अलिकति उस गरौँ भनेर मात्रै। तर अब होइन, उहाँहरूलाई पनि के लाग्यो आजको होइन, जितेन्द्र भाइलाई देखेर उहाँको लागि पनि एक कमेन्ट छोडिदिनु होला। र मैले अघि पनि भने
म चाहिँ इन्सपायर भएको भन्ने त्यो खानेकुराहरू कस्तो गर्ने नगर्ने खालको थियो, अहिले त गर्दिनँ त्यस्तो भन्ने भयो,
अनि फेरि अनि
त्यस्तो इन्सपायर के है। अनि हेर्दा नि कस्तो खुसी,
हो यस्तै यस्तै कुराहरूबाट सिक्ने हो। मार्केटमा, बजारमा, सहरमा केही भिडमा राम्रो कुरा नि पाउँछ, नराम्रो कुरा नि पाउँछ।
पोजिटिभ र नेगेटिभ।
हो, नराम्रो कुरालाई छोडेर राम्रो कुरा मात्रै स्वीकार्नुपर्छ, अँगाल्नुपर्छ। कुरा बुझेनौ? यस्तै यस्तै कुराबाट हो।
त्यो त भयो।
अब त्यही हो, अब मैले अघि पनि भने, अब जो जतिलाई फेरि जितेन्द्र भाइको लागि केही गर्न मन छ भने तपाईँहरू चाहिँ मैले डिस्क्रिप्सनमा राखेको नम्बरमा वाट्सएप गर्नुहोला। एन्ड then मेरो हुनुहुन्छ काम गर्ने एकजना, उहाँले चाहिँ तपाईँहरूसँग कोअर्डिनेट गर्नुहुन्छ। अनि त्यसपछि म बसेर सल्लाह गरेर फेरि पछि भेटौँला उहाँलाई है। त्यही भन्दै अब चाहिँ अब त्यस्तै हो, धेरै कुरा के गर्नु होइन साली? सालीलाई पनि निन्द्रा लागेछ आज। आया निन्द्रा ल
हेर्नु है, म गएँ। इन्सपायर कुरा गरिरहेको थिएँ, झन् झगडा गर्ने।
ल, सरी Sorry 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 sorry.
के हजुरको यो अनुहारमा गनाएको छ्या।
अब भोलिबाट फिटकिरी पुरै दलिन्छ, खालि गनायो बुढी।
जेसुकै गर्नु मलाई चाहिँ यो अँगाल्नु नहाल्ने प्लिज।
ल
अहिले वार्निङ दिइसकेँ मैले।
एकचोटि लास्ट, ल
लास्ट न सास,
ल, तिमीलाई त जहिले रिस उठ्छ, रिस त तिम्रो नाकको यहाँ टुप्पैमा होला, रिसै उठेर आउँछ यार।
मलाई रिस उठिसक्यो है। छ त अनि के हजुर जस्तो इमोसनल होइन नि त, पुरै यत्रो यत्रो मन भएको मान्छे होइन नि त म, यत्रो मन भएको होइन नि त।
छ भने काटेर फाल्ने, काटेर फाल्ने। मेरो त छ बास, I feel प्राउड, मेरो सानो मन छ।
ओ good for you, good for you. ए म अलि कुट्दैन, म मम्मीहरूले धेरै मलाई ऊ भनेर, मैले भेनाहरूले भनेर मैले कुटेको छैन होइन।
हो, माइजूले भनेको मान नि फेरि फेरि यो जाला यहाँनिरको भेनासँग धेरै ख्यास ख्यास होइन,
यो भेना पनि धेरै ठिक्क हुने
भेनासँग जति ख्यास गर्छ त्यति टिकी ट्यास ट्यास हुन्छ फेरि जिन्दगी।
कस्तो
खै त्यो पनि मलाई थाहा छैन कस्तो।
जेसुकै क्या जे आयो त्यही है,
जे आयो वैसे आयो, फिर्सी आयो त वैसे पचायो।
जेसुकै भयो भने मेरो भेना ठिक हुनुहुन्छ।
यस, यति भनेपछि त उड्यो केटा। यो सालीको बेस्ट भेना हो वर्ल्डमै के, वर्ल्डमै कोही सालीको बेस्ट मान्छे हो भने म हो अरे कि। अघि उसले भात खाँदा भन्यो, बहुत खुसी लाग्यो, यस्तो भन्यो कि सालीले आज, भेना तपाईँ जस्तो मान्छे हुँदैन भने कि
कट एक्टिङ भयो यो।
भनेको हो। तर होइन यहाँ नभन नि त, त्यो भन्नु नि हुँदैन त्यो।
मेरो बेस्ट भेनाहरू मेरो मसँग छन्।
तिनजना बेस्ट भेना।
त्यो त हो, मैले पर्सन भनेको क्या बेस्ट मान्छे हेरेँ क्या म। हरेक कुरा उसले भने, उसले भन्न खोजेको अर्कै, तपाईँहरूले पनि बुझ्नुभयो होला। तर thank you साली। त्यो
के मैले कस्तो मैले बुझेन हजुरले भन्नु खोजेको।
यस्तो गजनी त मैले गजनीको बहिनीलाई के गर्ने होला यार, मेरो बुढी पक्का गजनी 15 मिनट बिर्सिने, तिमी चाहिँ लगभग लगभग 14.5 मिनट चाहिँ बिर्सिने खालको रहेछ कि तिमी पनि।
कस्तो खालको हो र म भन्नाले मसँग तिनवटा बेस्ट भेना हुनुहुन्छ। अनि पर्सनमा के पर्सन
ए केही बुझ्दैन क्या अघि चाहिँ अर्कै ए छोडिदिए यस्तो कुरा नगर, छोड ल अहिले बुझाउँछु, ए यस्तो भन्नु नि हुँदैन, छोडिदियो त्यस्तो कुराहरू।
मलाई बुझाउनु त। तिन
तिनजना दिदी हो नि त, तिनजना बेस्ट भेना सक्यो त, फिनिस। ल अब चाहिँ
भेनाले अहिले जसो गरे पनि भेना ठिक हुनुहुन्छ भन्न खोजेको मैले।
Good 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 good.
सी
माइजूले भ्लग हेर्नुभएछ अनि छोरीले पिटेको देखेर
म मम्मीलाई पनि त्यस्तै हो कि म जसलाई पनि त्यस्तै हो कि मम्मी पनि जिस्किनु खोज्दा पनि मसँग जिस्किनु खोज्दा पनि झ्याउ लाग्छ कि म इग्नोर गरेर हिँडिदिन्छु कि मम्मीले।
झ्याउ झ्याउ, तिमीलाई त जे कुरा पनि झ्याउ, अब झ्याउ स्याउ काटेर फाल्ने।
मलाई जे हो त्यही, मलाई मन पर्दैन त मन पर्दैन।
अघि बुढीले पनि कल गर्नुभयो है, त्यो भनेको चेकिङ, बेला बेला टाइम टाइममा चेकिङ। के धेरै आइ नकारण मेरो अगाडि मलाई रिस उठ्छ, अल्छी लाग्छ मलाई यस्तो मान्छेहरू देखेपछि।
अझ म सुतेन कि धेर, त्यही भएर
थाहा छ दिनभरि चाक फर्काएर कसले सुतिरहेको थियो भनेर।
होइन। यसो भयो क्या, म बिचमा फोन हेरेँ फेरि सुतेँ, उठ्दै सुत्दै उठ्दै सुत्दै गरेँ क्या, त्यही भएर।
वाह क्या लाइफ छ यार, भेनाले जे भने त्यो ट्याक ट्याक पुऱ्याइदिएकै छ, सुत्यो उठ्यो फेरि म छ
ल के चाहिँ पुऱ्याइदिनु भयो ल मलाई भन्नु त, एउटा चाहिँ गनाउनु त मलाई।
50 रुपियाँको जार बोकी बोकी लिएर आउँछु।
त्यो पनि हजुरको लागि है, प्लिज। खाना त दिनु पर्यो, खाना पकाइदिनु पर्यो, चाहिन्छ घरकै होइन।
अनि अरू भेनाले अरू काम गर्नु परेन?
अनि के काम गर्नुहुन्छ?
अरे के काम गर्नुहुन्छ भेनाको यो के कति कामहरू गरिरहेछ
अँ भन्नु म थाहै पाउँदिनँ त जति पनि।
यस्तो त छ साली।
अलि त्यो यहाँ अपरेसन गरेकोमा त्यहाँ हानिदिन्छु फेरि।
त्यसो त भन्नु पाउनु नै।
अनि मलाई यस्तो यस्तो नगर्नु त नि, म यहाँ जहाँसुकै हान्न सक्छु। हजुरले एक्सन गऱ्यो भने के
कपाल त उस गर्न सक्छु, कपाल यसो कपाल के कपालमा आशीर्वाद होइन, आशीर्वाद यसरी आशीर्वाद।
मलाई पुर्याएकै थाहा छ। ए आशीर्वाद कति धेर चलेको हो र ए।
ल अब चाहिँ साली सुत्नुपर्छ। त्यो मुर्दार के गरिरहेछ त्यसलाई छोडिदियो, त्यसले डिस्टर्ब हान्छ फेरि। बुढीले टाइम टाइममा चेक गरेछ। अहिले चाहिँ सालीलाई चाहिँ म अब 2-3 ठाउँको नाम नभनौँ, त्यहाँ जान खोजेको, सालीलाई चाहिँ पछाडि पछाडि राखिरहेछ।
बडीगार्ड क्या म पुरै।
एक्लै चाहिँ चान्सै छैन अरे, एउटा दुइटा ठाउँ जाउँ भनेको।
हजुर अनि त्यस्तै गर्नुहुन्छ त अनि बेहोर्ने बेहोर्ने गतिलो नभएको।
कहिले तिमीले रियल लाइफमा देखेछ मैले कहिले त्यस्तो गरेको?
अँ त्यस्तो त गर्नुहुन्न।
अनि फेरि तिमीलाई पनि थाहा छ त। अब तिम्रो भेनालाई अब
भेनाको सानो मन छ कि थाहा छ, आइन आइन इमोसनल मान्छे हो अरे
होइन, भेनाको पछि पर्छ त, मैले के गरेँ, मैले त इग्नोर गरिरहेको छु त सबैलाई।
के थाहा, केटा मान्छे भर हुँदैन अरे कि
अब पग्ल्यो भने पग्ल्यो,
पग्लिन्छन् रे।
अब पग्ल्यो भने पक्यो
पक्यो होइन फेरि छ्याक छ्याक हुन्छ नि फेरि।
हो, टोक्ने घर अब
दुइटा थाहा छ एउटा मेरो मम्मीले के भन्नुहुन्थ्यो, दुईवटा के अरे स्वास्नीको पोइ कुना बसेर रोयो हुन्छ अरे।
होइन, गर्बुजे डेन्जर छ। आमा रिसायो भने त थाहा छ हो, दुईवटा स्वास्नीको पोइ कुनामा बसेर एक्लै एक्लै रोयो के।
मैले भनेको बुझ्नुभयो? रोए
त्यो थाहा छ। म मेरो आमाले त झन् के के भन्छ त्यस्तो। अनि होइन मेरो गर्बुजे नो चान्सै छैन नि, पग्लिँदै पग्लिन्न।
त्यही भएर यताउता टाक्ने चाहिँ नौ चान्सै छैन, चान्स छैन। फेरि यहाँ पनि अब
म आइस त हो होइन, तर आगोमा पनि म त्यो नपग्लिने आइस हो क्या।
कस्तो मैले देखेको छैन यस्तो आइज, कस्तो आइज हो।
ए यहीँ छ त।
इक्जाम्पल पनि राम्रो दिँदैन नि अझ।
अब हिजो हेर त्यहाँ त्यो रेस्टुरेन्टमा मान्छे झुन्डिरहेछ हातमा, केटी मान्छेहरू ए हक गरिरहेछ, बिना के रियाक्ट छ त्यहाँ?
के थाहा साली छ फेरि सालीले कुरा लगाइदिएला भनेर नाटक गर्दै हो कि
त्यो त हो, त्यो त हो, त्यो त हो, त्यो त पक्का हो।
यो सालीले कम त चारवटा आँखाले हेरेर बस्छ नि जताततै है।
त्यो त हो। होइन तर मलाई बुढीसँग पनि डर लाग्छ, गर्बुजे डेन्जर छ। जब उसको निधारमा यो त्रिशुल आउँछ नि म त डराइहाल्ने हो।
डराउनु पर्यो नि,
अनि यो यस्तो परेको चेपु पनि रिसमा त यस्तो हुँदो रहेछ।
अति भएन यो, अति भएन।
सरी ल सरी सरी त्यस्तै गर्छ।
चल बडी सेमिङ गर्ने होइन, मैले भनिदिइसकेँ।
ल सरी सरी
कोही पनि पर्फेक्ट छैन बाहिर है।
सरी नि त।
ल एक हल कुरा मिलाऊ।
मिल्दैन म कुरा सुरा।
आज एउटा
खै आलु जानु, म यहाँ त्यो फ्रेम मिलाउँछु। आलु जानु, उठ जानु यत्तिकैमै ल।
ल आज बुढीको यादमा दिनु पर्यो एउटा।
ल सुनौँ न त।
यी रातहरू सम्हालिराखन है, तिमीलाई त थाहै छ मबाट चिजहरू त्यति सम्हालिन्नन् नि भावना परको कुरा, परको कुरा। बुझेन होला है? यस्तो त छ।
होइन, बुझ्नु त बुझ्छु, तर के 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 बुझाउनु चाहिँ के खोज्नु भएको र?
यी रातहरू सम्हाली राख न अरे क्या, तिमीलाई त थाहै छ मबाट चिजहरू त्यति सम्हालिँदैनन् अनि भावना परको कुरा अरे। यस्तो त छ साथी, छ्या।
के छ्या छ्या भन्नुहुन्छ र? एउटा राम्रो गीत गाउनु न सुनौँ।
हो सुन न।
बुढीको यादमा नगाउनु, अहिले रुनु होला। अहिले फेरि ढोका बन्द गरेर फेरि त्यो पुरै सिरानी भिज्ला है। त्यही भएर एकदमै
ठिक्क हो गीत।
अरू नै गाउनु नि, रमाइलोवाला।
सुन न तिमी खुसी त छौ नि, सुन न सिमलको भुवा सरी उडी गएथ्यौ, कति माथि पुग्यौ र छोड्यौ मलाई देख्न, भन न तिमी खुसी त छौ नि, भन न छोड न दुःखको कुरा, तिमीलाई नहाँसेको सुहाउँदैन, तर एउटामा डुबिसकेको मान्छे त्यसैले अरू कसैमा हराउँदिन, पुग्नु मैले पनि छ। सकेन गाउन।
कस्तो गाउन सक्नु भएन र? के थियो र यसमा इमोसनल?
जा हुन्छ हुन्छ हुन्छ, हुन्छ, सम्हाल न, हुन्छ हुन्छ हुन्छ।
ठिक छ ठिक छ म त अघि साँच्चै रुनु पो भएछ कि भनेर।
ल यो चाहिँ मेरो बुढीलाई डेडिकेट गरिदिउँ
ल।
र सबै लभर्स,
अहिले किन इमोसनल भन्नुभएको र भयो क्या? म त यो अहिले रुनु भयो भने म सक्दिनँ।
सबै लभर्सहरूको लागि है त।
युवा साँच्चै रुनु भयो त हजुर त, मैले फिल गर्छु क्या हो। ल।
आँखामा हेर मेरो सपना छ, त्यो सपनाभित्र एउटा संसार छ, त्यो संसार तिमी बिना अधुरो छ, त्यो संसार तिमी बिना अधुरो छ, थाहा छैन किन चोखो माया गर्छु, मेरो आयु तिमीलाई सरे तिम्रै सामु म हाँस्दै मर्छु। को हौ तिमी मेरो, को हौ तिमी, को हौ तिमी मेरो, को हौ तिमी, आँखामा हेर मेरो सपना छ, त्यो सपनाभित्र एउटा संसार छ, त्यो संसार तिमी बिना अधुरो छ, त्यो संसार तिमी बिना अधुरो छ, थाहा छैन किन चोखो माया गर्छु, मेरो आयु तिमीलाई सरे तिम्रै सामु म हाँस्दै मर्छु। हे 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 ना ना।
साँच्चै रुनुभयो के हो?
कस्तो नाता सानो सम्झी नजिक भन्दा नजिक आछौ, शङ्का लाग्छ बिना माया यति स्याहार कसले गर्छ, बिना माया कसले गर्छ। को हौ तिमी मेरो, को हौ तिमी, को हौ तिमी मेरो, को हौ तिमी। आँखामा हेर मेरो सपना छ, त्यो सपना भित्र एउटा संसार छ, त्यो संसार तिमी बिना अधुरो छ। थाहा छैन किन चोखो माया गर्छु, मेरो आयु।
सुत्नुभयो के हो?
आफ्नै आफ्नै छ क्या व्यथा पीडा महसुस। कस्तो लाग्यो तिमीलाई यो बिहानको?
मलाई भन्दा नि हजुर चाहिँ आफै आफैलाई आफै आफै रुनुभयो त नि, इमोसनल हुनुभयो त।
सबै बाटो बन्द थियो, म रोएँ, म छटपटाएँ, भगवान कसले देख्यो, के हुन्थ्यो र रोई कराए। जीवनदेखि थाकिसके, मनपर्ने मान्छेहरूलाई गुमाइसके, मृत्यु नै यहाँ प्यारो लाग्छ, बिछोड नै आफ्नो लाग्छ। कस्तो हो यो संसारको रीत, सयौं घुम्टी घुम्नुपर्ने, जति दुःख परे पनि हाँसी हाँसी जिउनु पर्ने। सानो सानो बिरुवा भोलि हुन्छ रुख, म राख्छु दुखै दुःख, तर मेरो बुढीलाई दिन्छु सुखै सुख।
वाह।
फुटेको चुरा हो जोडेर जोडिन्न, बुढी सय मिलनको माया हो यार, तोडेर तोडिन्न। नेपालीमा माछा भनिन्छ भने अङ्ग्रेजीमा फिस, नेपालीमा माछा भनिन्छ भने अङ्ग्रेजीमा फिस, अरूलाई दिन्छु निच्च मुस्कान भने मेरो बुढीलाई दिन्छु टङ किस।
के हो निच्च भनेको?
आफ्नो आफ्नो प्रकारको।
धेरै इमोसनल नहुनु के।
जिन्दगीको गोरेटोमा एक्लै हिँड्न गाह्रो हुन्छ, मन बिसाउने। हुन्छ हुन्छ हुन्छ।
यो हातमाथि त्यो हात राखी जिन्दगी काट्न पाऊँ, संसारै ढाक्ने आकाश साँची, यी सबैभन्दा तिमी धेरै छौ माथि, मेरो जीवन साथी तिमी यी सबैभन्दा माथि। सुख र दुःख जीवनको बाटो हामी दुवै हिँडौँला, सुन्दर सानो संसार बसौँला, त्यसैमा रमाउनु छ। ईश्वर पुज्ने फुल र पाती, यी सबैभन्दा तिमी धेरै छौ माथि, मेरो जीवन साथी तिमी यी सबैभन्दा माथि।
कति इमोसनल हुनुभएको र आज त।
सातौँ जन्म होइन तिमीलाई यही जुनी साथ दिन्छु, आकाशको तारा झर्न सक्दिन, म धरतीमा जन्मेको छु, म धरतीमा जन्मेको छु। भाग्यको लेखान्तमा नलेखिए पनि, भाग्यको लेखान्तमा नलेखिए पनि, तिमलाई कर्मैले आफ्नो बनाउँछु, चिरेर देखाउन सक्दिन म। हो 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 हो। गुनगुनी धूप की तरह से करम नम में तुम छू के मुझे गुजरी हूँ यूं, देखूं तुम्हें या मैं सुनूं, तुम हो सुकून तुम हो जुनून, क्यों पहले ना आई तुम। ओ आ आ आ आ, कैसे मुझे तुम मिल गई, किस्मत पे आई ना यकीन, उतर आई झील में जैसे चांद उतरता है कभी हौले हौले धीरे से। यूं तो मैं सोचता था कि आजकल ऊपर वालों को फुर्सत नहीं, फिर भी तुम्हें बना के वो मेरी नजर तुझ में चढ़ गया, रुकते न वो और बढ़ गया। ओ आ, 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 आ। के भन्नु?
किन र त्यसै?
पलकों के लेके साए, पास कोई जो आए, लाख संभालो पागल दिल को, दिल धड़के ही जाए। पर सोच लो इस पल है जो वो दास्तां कल हो ना हो। हर घड़ी बदल रही है रूप जिंदगी, छाँव है कभी कभी है धूप जिंदगी, हर पल यहाँ जी भर जियो, जो है समा कल हो न हो। चाहे जो तुम्हें पूरे दिल से मिलता है वो मुश्किल से, ऐसा जो कोई कहीं है, बस वही सबसे हँसी है। दारारारा, दारारारा, दारारारा। हुन्छ हुन्छ।
ए त्यसै अब नगाउनु के।
फिर ले आ याद मजबूर क्या कीजिए, रास ना आया रहना मजबूर क्या कीजिए, दिल कह रहा उसे मुकम्मल कर भी आओ, वो जो अधूरी सी याद बाकी है, वो जो अधूरी सी बात बाकी है। मैं रंग शरबतों का, तू मीठे घाट का पानी, मैं रंग शरबतों का, तू मीठे घाट का पानी, मुझे खुद में घोल दे तो मेरे यार बात बन जानी। रंग शरबतों का, तू मीठे घाट का पानी, गजरा गजरा मेरा धन बरसे, गजरा अंधेरा तेरे जलती नो, टक टक टक। कभी जो बादल बरसे मैं देखूं तुझे आंखें भर के, तू लगे मुझे पहली बारिश की दुआ, तेरे पहलू में रह लूं मैं खुद को पागल कह दूं, तू गम दे या खुशियाँ सब सह लूं साथिया, तो से नैना जब से मिले, तो से नैना जब से मिले, बन गए सिलसिले, तो से नैना जब से मिले, टूट चारपाई वही ठंडी पुरबाही रास्ता देखे, दूधों की मलाई वही मिट्टी की सुराही रास्ता देखे। बन्नो रे बन्नो मेरी चली ससुराल को, अखियों में पानी दे गई, दुआ में मिथी घुड़दानी ले गई। रे कबीरा मान जा, रे फकीरा यूं न जा, आजा तुझको पुकारे तेरी परछाइयाँ। तेरे लिए ही जिया मैं खुद को जो यूं दे दिया है, तेरी वफा ने मुझको संभाला, सारे गमों को दिल से निकाला। मैं जो नहीं वजूद मेरा सदा तुझ पे रहे जिंदा, क्योंकि तुम ही हो, अब तुम ही हो जिंदगी, अब तुम ही हो चैन भी, मेरा दर्द भी, मेरी आशिकी अब तुम ही हो। तेरा मेरा रिश्ता है कैसा, एक पल दूर गवारा नहीं। तेरे लिए हर रोज है जीते, तुझको दिया मेरा वक्त सभी, कोई लम्हा मेरा ना हो तेरे बिना, सदा तुझ में रहे जिंदा।
के भयो र?
सङ्गीत चढ्यो क्या साली।
म टर्सेको भाइ के भयो भनेर। रोकिनु हुन्न त नि। इमोसनल हुनुभयो त अनि।
भयो आज सकिन।
किन त? किन अरे यस्तो इमोसनल हुने हो?
हुन्छ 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 हुन्छ।
हजुर छ्याप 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 गर्नु पर्दो रहेछ। म त एकछिन डर लाग्यो हजुरले के भएछ भनेर बन्दै हुनुहुन्न अनि हजुर त।
सकेन म साली, आफूले आफूलाई कन्ट्रोलै गर्न सकेन। ल कस्तो लाग्यो आजको बिहानको प्रस्तुति?
राम्रो।
ठिक छ है? सरी है,
सरी किन भन्नुभएको र?
दसौँला जोडेर
सरी चाहिँ किन?
के के गरेँ आफूलाई थाहा छैन, के के गाइयो।
त्यो गाउनु त के भयो अनि सरी, त्यसमा सरी भन्ने खालको कुरै छैन।
त्यही पनि दसैँ औँला जोडौँला, मन परेकी मान्छे हौ, त्यसै कहाँ छोडौँला। है साली, आज त एउटा तिमीले पनि गाइदेऊ नि त,
म आउँदैन के बिना।
अलिकति चेपु तन्काउँदै आज
हजुर जानु। बडी सेभिङ कति गर्नुहुन्छ के? मलाई मतलब छैन।
गाइदेऊ नि त, अनि गाइदेऊ नि त प्लिज।
मलाई आउँदैन कि, म त झन् म त डर लागेर हजुरले त के गाएको गाई गर्नुहुन्छ, रोकिनुहुन्न, एकछिन बस पज गर्नुहुन्छ फेरि।
भोलि घाँटीका नसाहरू यत्र हुन्छन्, सुन्निन्छन् मेरा।
तर्सेर क्या म त के भयो भनेर धन्दा म फोन गरेँ।
ए कहिलेकाहीँ यस्तै हो, म बौला हो, म एक नम्बर ठिस।
होइन
फेरि त्यहाँ बोयफ्रेन्डको म्यासेज चेक गरेको के हो त?
होइन, कस्तो बोयफ्रेन्ड छ र मसँग?
अनि के बोल्दा बोल्दै भ्लगमा के चेक गरेको?
चेक गरेँ होइन कि म त के दिदीलाई फोन गर्छु भन्दा कस्तो डर लाग्थ्यो भनेर त्यो गरेको नि। अनि के हजुर त यस्तो यस्तो गर्नुभएको थिएन त कहिले?
म बौला हो।
म पागल हो, म बौला हो।
नाटक नगर्नु। ए
साली मेरो बुढी ल्याइदियो।
हुन्छ हुन्छ, म यहाँबाट टिपेर लाउँछु नि, यहाँ भित्रबाट यहाँ छ हुन्छ।
पर्छ।
ए यहाँ आइसक्यो ल दिएँ।
ल
त्यसै कि जे पाइटी नगर्ने, मलाई डर लाग्छ यो गर्नु नगर्नु।
म बौला,
ओइ चुप, सेटअप।
ठिस ठिस ठिस, म ठिस। डराएँ साँच्चै।
के अनि हजुर त नेपाली गीत गाउँदा पनि हिन्दीमा ट्रान्सफर हुने, हिन्दी एउटा गाउँदा फेरि अर्को अर्को, अन्त त्यो राम्रो, सबै राम्रो थियो।
के के हो यो? राम्रो है, मनको गीत हो के, राम्रो त होइन, मनको गीत, मनबाट गाएको गीत।
मनबाट गाएको गीत राम्रो लाग्यो भनेको।
ए ल, thank you. ल अब चाहिँ हामी गुड नाइट गरौँ है साली, टाउको दुख्यो
कस्तो त अनि गीत गाएको यो
गएको गाएको है। ल
धेरै मिस गर्नुभयो कि बुढीलाई।
धेरै
अब बुढी आउँछ, बुढीको सँग एउटा बेबी आउँछ, बेबी बोय कि त बेबी गर्ल, अनि धेरै टाढा छैन त, किन मिस गर्नु त धेरै?
धेरै नै गरेँ है, थुक्का मुर्दार,
किन के हुन्न त, मिस गरेको त सक्यो त, मिस गर्नु
पागल हो कि म पागल
सक्यो त। आफूले आफूलाई पागल भन्नु हुँदैन कि।
हो म, एक नम्बर गजेडी खत्तम
गजडी होइन के होइन हजुर, एकदमै राम्रो,
राम्रो मान्छे है। ल
केही गर्नुहुन्न त नि। मिस गर्नु मैले भन्न खोजेको अब आउनु त हुन्छ, आइ त हाल्छ त्यो, किन धेरै मिस गर्नुहुन्छ र भन्न खोजेको। अब बेबी बोय बेबी गर्ल आउँछ,
हो हो हो। ल अब चाहिँ
बाबु बो नानी,
तिमीले हुर्काउने होइन, तिमीले त केही पनि गर्नु खोज्दैनौ, हल्कलाई हेरेर थाहा भइसक्यो।
कस्तो के गर्नु खोजिदिनु
हग्यो भने भाग्छ पुतपुती,
मैले भने
यसरी यसरी हग्यो भने खान सक्ने हुनुपर्छ, पहेँलो गु, त्यस्तो माया हुनुपर्छ।
बा कसले खान्छ त्यो बच्चाको गु त, त्यो त अति भएन, कोहीले खाँदैन, कोही प्यारेन्टले पनि गर्दैन, खानुहुन्न होला सायद।
म त खाइदिन्छु,
त्यो खानेकुरा छुट्टै हो, त्यस्तो गरेर खानु कसैले गर्दैन है प्लिज, त्यो अति भयो हजुर।
पाउरोटीमा हालेर खाइदिन्छु जाम। हो म त अति पत्ती मत्ती हो। ल भयो, म पागल हो।
कस्तो के भयो के भएर
ल एकचोटि अब
हकसक प्लिज है, अब म गर्दैन, हकसक गर्दैन, म बरु आशीर्वाद लिन्छु।
ल नमस्कार, आजको लागि चाहिँ म पागल। ल बिदा लिउँ, नमस्ते गर,
किन रे त्यस्तो गर्ने?
नमस्ते गर, बिदा गर न। Thank you so much for watching till now. Love you all. Chatter chatter. See you soon on next blasting vlog. Blasting Maralu ho! Chatter chatter. Dada! Machi baat.
Please म डर लाग्छ यस्तो नगर्ने। हे म गएँ,
Dada! Dada!
नाटक नगर्नु, चुप लागेर गर्नु।
Blasting Maralu. Let's stop that!
यो हजुरहरूको यो के अरे बेको माला यस्तो गर्नुहुन्न कि, राख्नु न,
अनि लगाइरहेको।
किन चलाउनुहुन्छ र, राखिराख्नु।
हस्, thank you. अब हामी बाई बाई गर्नुपर्छ। ल बाई बाई गरिदियो सबैजना।
अघि नै गरे हो त।
बाई। वान सेकेन्ड बाई गर न।
मलाई डर लाग्यो हजुर, कस्तो
म पागल, म पागल, म एकदम पागल छु, पागल छु म पागल।
त्यस्तो भन्नुहुन्न कि, पागल भन्नुहुन्न,
ल ल म पगला, म पगला छु, म पगला।
त्यो भन्नुहुन्न कि।
ल ल बाई गरिदिउँ न एकचोटि फेरि।
यो त खोल्नु न, मलाई डर लाग्यो कि कस्तो यो उ गरेर राख्नु न त्यहाँ चुप लगाइरहने। नर्मल नर्मल कुरा गरौँ कि नर्मल।
ल ल म पगला छु, म पगला, म पगला,
म साँच्चै है,
म पगला, म पगला, म पगला।
मलाई डराउनको लागि गर्नुभएको होइन,
होइन होइन, म पगला, म पागल भयो बिहान। अब मलाई पाटन हस्पिटल लिएर जाऊ, म पगला भएँ।
नाटक नगर्नु। मलाई थाहा छैन, मलाई थाहा छैन त्यो
मलाई पाटन हस्पिटल, म यहाँ करेन्ट लाउनुपर्छ, यहाँ दुई ठाउँमा यसरी झिरेर।
कस्तो जेपाटी बोल्नु भएको र।
म पगला भएँ त पगला।
अघिको त्यो दाइको बारेमा कुरा गरौँ न बरु।
के अरे म पगला। अनि अर्को कुरा के अरे, पह न, चुप लाग न, चुप लाग।
चुप लाग्नु है।
अर्को कुरा के थियो, ए अँ, म पग्ला, म पग्ला, मान गई गुरु, मान गई गुरु,
नगर्नु त्यस्तो। त्यो साउन्ड चाहिँ किन चेन्ज गर्नुभएको हो र?
मान गई गुरु। अब यो आएपछि चेन्ज हुन्छ त। मान गई गुरु, म पग्ला, म पग्ला।
कस्तो चेन्ज हुन्छ र? जे पायो त्यही भड्काउनु पाइहाल्छ।
औ सारङ्गी रेटेर म पग्ला हुँ, पग्ला।
नाटक नगर्नु नि, चुप लगाएर यहाँ राम्रोसित गर्नु भ्लग। त्यस्तो यिनीहरू सब यो बिचमा गर्नु पनि सब काट्नु।
यताबाट काट्छु, लगाइदिने म त।
राम्रो गर्नु। के हो यो? राख्नु त, यो राख्नु राम्रोसित।
मान गई गुरु।
ए मम्मी, मलाई डर लाग्यो कि त्यो
के के के
त्यो कञ्चना मुभीमा गर्छ त्यो, त्यस्तो जे पायो त्यो नगर्नु न प्लिज।
तकतै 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 तकतै।
त्यस्तो त गर्दैन है।
आमी ते कुमा।
त्यो त चन्द्रमुखी होला नि, कञ्चना भने मैले।
ल तकतै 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 तकतै।
ए चुप लाग्नु है मलाई,
मान गई गुरु।
म भाग्छु। नगर्नु के, डर लाग्छ भन्छु।
आयो। ल ल बाई गर न, त्यहाँ दिदीलाई फोन गर्न तयार भछ। यो डरको टिम।
यो नगर्नु के, त्यो म त्यो उसो त्यस्तो नगर्नु, त्यस्तो गर्नु।
म त पग्ला हो, पग्ला। मान गई गुरु।
ए नगर्नु न, डर लाग्छ कि।
ल है, किन भेना ठिसो भनेर
होइन त्यो कस्तो यहाँ त्यो यो के अरे त्यो मुभीको के मलाई ऊ आयो क्या ठ्याक्क। अनि कस्तो अघि नैबाट
मान गए, मान गए, मान गए, मान गए,
कस्तो नाटक नगर्नु त।
मान गए।
म त गएँ, म भ्लग स्लग इन गर्छु। अझ गर्नु चाहिँ गर्नु यस्तो गर्नु चाहिँ गर्नु, सरी भन्नु।
गर्दैन, सरी। ल एकचोटि लास्ट त्यो उसमा चाहिँ भन्छु, मान
मलाई डर लाग्छ कि नगर्नु भनेको।
मान गए गुरु, मान गए।
त्यस्तो नगर्नु।
ल अब भाइ है त, ल बाई। अब चतर चतर। ल पोज देऊ न एउटा, अलि सिम्पल क्या, राम्रो। ल थम्बनेल क्या,
यस्तो गर्छु मैले। ए त्यसो जे पायो त्यही क्या, नगर्नु, त्यो नगर्नु, म गर्दैन, म यस्तै गर्छु, यस्तै गर्छु।
के भयो यसै हान्ने? ल गर न। ल।